यो चाहिँ यत्रो खुर्सानी। हेलो, जय मसीह, नमस्ते। आज चाहिँ म तरकारी बारी चाहिँ देखाउँदैछु। मैले चाहिँ विगतको दिनमा टमाटरहरू रोपेको थिएँ, अहिले चाहिँ फलेछ। अनि अस्ति नै चाहिँ धेरै त्यो घाम लाएर जति भए पनि मर्या मरे गर्थ्यो। अनि अहिले चाहिँ अस्ति पानी परेदेखिबाट चाहिँ यो टमाटर फैलिँदैन थालेछ, राम्रो भएको छ, अलिअलि फलेछ पनि, खुसी लाग्यो मलाई। यो चाहिँ बेथीको साग हो। यहाँ चाहिँ यता यो बोटको टिपेर मात्रै एक छाक पुगिन्छ। अनि यहाँ खुर्सानी, अनि यता सिमी चाहिँ, सिमी पनि कति फल्यो कति खाइयो है। अब त मर्न होला, अब यसको सिजन गयो होला भनी सोचेको त गएको रहन्छ, झनै राम्रो भएर आएको। हेर्नु न साथीहरू, फैलिएको छ अनि फुल फुल्दैछ। जति फुल फुल्यो त्यति राम्रो हुँदो रहेछ कि सिमीहरू फल्दो रहेछ। यो सिमी पनि साह्रै मिठो छ। फेरि यो दुई थरी हुँदो रहेछ, एउटा चेप्टो खाले, यो चाहिँ ठिक्क अलिक डोलो डोलो जस्तो, अनि एकदम मिठो हुँदो रहेछ क्या यो, टेस्टी पनि छ। दिनदिनै खाए तापनि नअगाउने खाले के, जस मिठो छ। अनि कागती फलिरहेछ, अनि अलिक किराहरू पातमा चाहिँ किराहरू लागिरह। एउटा रस आयो कि भनेर एउटा खाएको त रसै आएन, अब चाहिँ रस आउँछ, राम्रो हुँदै गएको। अनि यहाँ चाहिँ फर्सी रोपेको, फर्सी पनि मैले दुईचोटि टिपेर खाइसकेँ, फैलिँदै आएको, थुप्रो फलेको थियो। अनि मुन्टा हेर्नु न, जति त्यो मुन्टा टिपेपछि राम्रो राम्रो हुँदै आउँदो रहेछ। त्यहाँ कैँडा लागिरहेको रहेछ फर्सीको, अब त्यो कैँडा नै फल्ला जस्तो छ। अनि यो करेला चाहिँ बढ्दै गएछ अहिले चाहिँ। कतिवटा बोट त मऱ्यो, अस्ति पानी नपरेको भएर मऱ्यो, अहिले चाहिँ सप्रिँदैछ। करेलाको चाहिँ चिचिला लागेछ अलिकति, खानुभन्दा पनि त्यो लहरा एकदमै त्यो करेलाको झुन्डिन्छ नि, त्यस्तो राम्रो लाग्छ क्या मलाई, खुसी लाग्छ। यो नि बेथीको साग अघि उतापट्टि पनि थियो। अनि यो बोटको मात्रै एक छाक हुन्छ, टिपिसकेँ मैले। अनि यो फाइदा पनि हुन्छ साथीहरू यो, अनि गर्मी काटेकोलाई चाहिँ फाइदा गर्छ। यसले चाहिँ त्यो पथरी हुनेलाई पनि यो खायो भने राम्रो गर्छ अरे है। यसलाई त उसिनेर अचार बनाएर खायो भने झन् मिठो हुन्छ। अलिअलि आलु राख्ने। अनि त साथीहरू अब यो खुर्सानीमा चाहिँ पहिला एक झप्पर सबै फल्यो है, अहिले टिपिसकेँ, अझै फल्दैछ, अझै चिचिला लागिरह, कोही पाक्दैछ, अझै सानो सानो त्यो चिचिला भइरहेको छ, टन्नै छ। अनि जे होस् किनेर खानु परेको छैन हाम्रो परिवारलाई चाहिँ पुगेको खुर्सानीले है। यो गर्मी महिना लागेपछि नै हो यो खुर्सानी धेरै झपक्कै थियो, त्यो बोटले नधान्न नसक्ने। कर्कलो पनि छ, कर्कलो पनि कहिलेकाहीँ खानुपर्छ साथीहरू, एकदम भिटामिन लाग्छ। यहाँ छोरीले के के लिएर आउँछ, के के ल्याउँछ कि, पानी आइरहेछ तर के हो नाम थाहा भएन मलाई। अनि यहाँ बसेर यसो फोटो खिच्नु पर्यो। तपाईँहरू पनि नजिकै हुनुहुन्छ, हाम्रो विश्वासी छोराछोरी फोटो खिच्न आउनु होला यहाँ। हाम्रो गाइसहरू त धेरै धेरै टाढा हुनुहुन्छ आउनु भन्नुलाई पनि होइन, त्यही पनि नजिक हुनुहुन्छ भने आउनु। मेरो घरको धनी छोरी उहीँ हुनुहुन्छ। यतातिर बोट जिन्जर भएको। अनि यो धनियाँ चाहिँ मैले त्यो उस राखिदिएको थिएँ, त्यो पानी भिजाएर राखिदियो, कस्तो राम्रो सप्रेर आएको हेर्नु न। खुर्सानी यो रोप्नु बाँकी छ, यो चाहिँ बिउ उम्रियो, त्यसलाई सार्नुपर्ने छ। अब सार्ने, अब अझै पाकिरह यो खुर्सानी। एकदम पिरो छ कि, एकदमै पिरो छ यो खुर्सानी। मलाई त एउटा खुर्सानीको चारचोटि बनाएर खान्छु म त। यतातिर नि डल्ले खुर्सानी यत्रो भयो। अब चाहिँ फल्न लागेछ। अब यो अलिअलि कोपिला लाग्न लाग्यो है। यहाँ चाहिँ यता यसलाई चाहिँ सेपमा राख्नुपर्छ। अनि यो पातहरू चाहिँ तलको पातहरू यसरी झारिदियो भने तल झ्याम्म परेर आउँदो रहेछ। पहिला जानेन है, नत्र त अल्को भएर जान्छ अनि हावाले पनि ढाल्नेला जस्तो हुने के। त्यो पातलाई छाँट्नु पर्ने रहेछ अनि तब झ्याम्म परेर तलबाट आउँदो रहेछ। त्यसरी छाँट्ने, यसरी फालिदिने तलको पातहरू। अनि त्यहीँबाट चाहिँ पाउला पलाएर आउँदो रहेछ। पहिला जानेनन्, अहिले भर्खर जानियो है। त्यही पनि हामीले नि अरूको भिडियो हेरेर जानेको हो। यतातिर ल त साथीहरू, धेरै दिनमा भिडियो बनाएको छु। मेरो भिडियोलाई यदि मन पर्यो भने लाइक गरिदिनु होला, माया गरिदिनु होला मेरो भिडियोलाई है त साथीहरू, सब्सक्राइब गरिदिनु होला र अनि भिडियोलाई अझै धेरै माया गरिदिनु होला। ल त साथीहरू, यो चाहिँ आजै अचार बनाएर खाने, ल छोरीलाई दिनु पर्यो आज अचार जस्तो बनाऊ भनेर। आज हाम्रो What is this?
Tomato.
This one?
Chili.
नेपालीबाट।
Oma.
खुर्सानी। खुर्सानी।
Kosala. Nag. Kusa pora.
त्यो के हो सानो? ओ यहाँ चाहिँ पास्टर गुरुबाहरू आउनु भएको छ, गुरुआमा आउनु भएको छ। यहाँ चाहिँ मेरो काम यहाँ गमलाहरू बनाउँदै, फुलहरू रोप्दै। यहाँ चाहिँ भान्सामा बिजी भएर बसेको छ।